तपाई भन्नुस्, राजा कि राष्ट्रपति?
राष्ट्रपति।
राष्ट्रपति।
म कुनै दलको होइन, कुनै राजनीतिक व्यक्ति पनि होइन, तर चाहिँ के छ भने राष्ट्रपति अहिलेको चाहिँ नि कन्टेक्समा संसारकै चाहिँ कुरा ल्यायो भने पनि अहिले चाहिँ अब जनताको शासन, जनताद्वारा जनताको लागि गरिने शासन व्यवस्था चाहिँ यो प्रजातन्त्र हो, यो डेमोक्रेसी हो।
हजुर। हजुर। हजुर।
र चाहिँ नि राष्ट्रपति यस अर्थमा कि बेलायतमा पनि चाहिँ नि के छ भनेदेखिलाई जर्ज आठौँ जस्ता, लुई चौधौँ जस्ता फ्रान्सको राजा लुई चौधौँलाई पनि मारेका हुन्।
हजुर। हजुर।
फ्रान्सको राजा चाहिँ नि जर्ज आठौँलाई पनि संसद भवनभित्रै काटेका हुन्। किनभने त्यो चाहिँ नि ह्युमन नेचर के छ भने मानवीय स्वभाव चाहिँ नि निरङ्कुश हुने, आफू माथि पर्यो भने तलकोलाई दबाउने त्यस्तो स्वभाव छ।
निरङ्कुश। हजुर।
र यो चाहिँ के छ भने समग्रमा मानव स्वभाव त्यस्तो भएको हुनाले र नेपालमा चाहिँ नि यो चाहिँ हाम्रा पृथ्वीनारायण, हाम्रा चाहिँ नि बडा महाराज धीराज पृथ्वीनारायण शाहले आर्याको नेपाल भन्ने त्यस्तो छ।
मुलुक।
पञ्चायती व्यवस्थामा यस्तो थियो, राजतन्त्रको बारेमा त्यस्तो थियो, खालि राजाको गुणगान गाउने थियो।
त्यस्तो थियो। हजुर। हजुर।
र राजा चाहिँ नि को स्वभाव पनि चाहिँ नि के छ भने पहिलाका राजा त अब काम लाग्ने भएनन् भन्नाले चाहिँ नि जस्तै चाहिँ नि 1903का चाहिँ नि सुरेन्द्र राजा भए, त्यसपछिका तिनी चाहिँ नि त्रिभुवन शिवन यिनीहरू।
हजुर।
तर चाहिँ नि के छ भने पछिका चाहिँ राजा महेन्द्रले चाहिँ नि निरङ्कुश भए पनि काम ठिकै ठिकै गरेका थिए। वीरेन्द्र पनि सामान्य राजा थिए। अब 46 सालमा चाहिँ प्रजातन्त्र आइसकेपछि पनि राजाले नियुक्ति गर्नुपर्ने जो अप्पर हाउस थियो त्यहाँ चाहिँ के छ भने तिनजना मात्रै थियो राजाले नियुक्ति गर्नुपर्ने, त्यो ओभरटेक गरेर अरू अरूमा पनि हात हालेका थिए राजा वीरेन्द्रले, होइन?
हजुर। राजा वीरेन्द्र।
त्यो किनभने ह्युमन नेचर हो क्या, राजा वीरेन्द्रको दोष होइन, ह्युमन नेचर।
Human nature.
अनि त्यसपछि चाहिँ के छ भने त्यत्रो चाहिँ नि गएर त्यत्रोजना मान्छे मरेर 46 सालमा बनाइएको, 47 सालमा बनाएको संविधान, संवैधानिक राजतन्त्र भनेर ल्याएको संवैधानिक चाहिँ व्यवस्थामा तपाईँको के छ भने रत्नपार्कमा त्यत्रो आन्दोलन गरे 57-58 सालमा राजाको हत्या भयो, अब चाहिँ ज्ञानेन्द्र बचे।
हजुर।
अनि त्यसपछि ज्ञानेन्द्रले चाहिँ नि तत्काल त्यो 2-3 वर्षमा 61 सालमा चाहिँ माघको 19 गते के गर्नु पऱ्यो, त्यस्तो गर्नु परेको थियो होइन?
थिएन नि। हजुर।
अब सडै गलेका चाहिँ तुलसी गिरी जस्ता मान्छे, कीर्तिनिधि जस्ता मान्छेहरूलाई ल्याएर चाहिँ दुईटा दुईटा होइन, अब त्यहाँ संविधानमा व्यवस्थै नभएको, आफू चाहिँ अध्यक्ष अरे, अनि त्यहाँ चाहिँ मन्त्री परिषदको चाहिँ नि उपाध्यक्ष चाहिँ नि तिनी दुईटालाई ल्याएर भने कहाँ संसार कहाँ पुगिसकेको छ, नयाँ जेनेरेसन छ।
हजुर। हजुर।
अनि त्यहाँ चाहिँ त्यो बल्ल बल्ल बनाएको संविधान हो त्यो 46 साल 47 सालको संविधान, त्यसलाई चाहिँ च्यातचुत पारेर त्यो गलत गलत त्यहीँ गरेका हुन् ज्ञानेन्द्र।
हजुर। राजाले।
त्यो त गलत काम गर्नुहुन्न। त्यो र पार्टी यो देश चाहिँ सबैको हो नि त।
अबको राजा चाहिँ जनताद्वारा निर्वाचित चाहियो कि कस्तो चाहियो?
अबको राजा चाहिँ नि राजा पनि के निर्वाचित हुनु र हुन त पहिला पहिला ग्रिक सिटी स्टेट भन्ने चाहिँ नि
मत सर्वेक्षण गर्दा चाहिँ होइन।
एथेन्समा चाहिँ नि के छ भने प्रत्येक वर्ष राजा चेन्ज हुन्थ्यो र प्रत्यक्ष प्रजातन्त्र थियो। यो फलानालाई राजा बनाउने भनेर हात उठाउँथे, त्यस्तो थियो प्रजातन्त्र।
हजुर।
तर धीरे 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 त्यो जनसङ्ख्याको वृद्धि भयो, त्यो चाहिँ सम्भव भएन, सबै एकै ठाउँ ग्यादरिङ हुने सम्भव भएन।
हजुर। हजुर। हजुर।
र अहिले भोटिङ सिस्टम भयो। भोटिङ सिस्टम हुँदाखेरि के छ भने एउटा जनमत सङ्ग्रह गर्नुपर्छ, राजा कि राष्ट्रपति भनेर जनमत सङ्ग्रह चाहिँ गर्यो भने त्यो जनमत सङ्ग्रहको चाहिँ लाई चाहिँ नि त्यसलाई भ्यालिड, त्यसलाई मान्यता दिएर कि राजा कि चाहिँ राष्ट्रपति त्यसरी गर्ने हो।
राष्ट्रपति। हो।
र अहिलेको सन्दर्भमा अहिले चाहिँ के छ भने अब आन्दोलन भनिएको छ, अब आन्दोलन चाहिँ हुनलाई अलिक ठुलै आन्दोलन चाहिन्छ।
हजुर।
त्यो जनमत सङ्ग्रहको लागि आन्दोलन गर्नुपर्छ, राजाको लागि भनेर होइन कि राजा कि राष्ट्रपति, राजा कि राष्ट्रपति भनेर जनमत सङ्ग्रहले कि राजा फाल्नुपर्छ कि राष्ट्रपति ल्याउनुपर्छ भनेर चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ।
हजुर। जनमत सङ्ग्रहको लागि। हजुर।
त्यसपछि बल्ल मात्रै चाहिँ सफल हुन्छ। र यिनीहरूले बदमासी के गर्यो भने त्यो 63 सालमा राजा फाल्ने त कुरै थिएन, यो हिन्दू धर्म चाहिँ नि विस्थापित गराउने पनि कुरै थिएन।
विस्थापित गर्ने।
एकदममा चाहिँ यिनीहरूले युरोपियन कम्युनिटीको चाहिँ के छ भने पैसा खाएर
ए, त्यहाँको शासन लाद्न थाले
त्यहाँको तिनीहरूले भनेको चाहिँ अरबौँ डलर खाएका छन् नि यिनीहरूले, यिनी बहुदलवादीले।
छन्। हजुर।
म पनि बहुदलको चाहिँ विश्वास गर्छु, तर के छ भने त्यो चाहिँ म पनि चाहिँ के छ भने ज्यान फालेर त्यो 46 सालको आन्दोलनमा पनि 63 सालको आन्दोलनमा पनि हिँडेका मान्छे हुँ।
बहुदल।
तर के छ भने त्यो राजा फाल्ने भन्ने कहाँ थियो, त्यहाँ नारै थिएन। अनि त्यहाँबाट चाहिँ तपाईँको अनि त्यहाँबाट हिन्दू धर्म चाहिँ नि फाल्ने भन्ने नारै थिएन।
अर्को प्रश्न तपाईँलाई। हजुर।
यिनीहरूले चाहिँ के छ भने टाउकेले चाहिँ फालेर हुन्छ।
ए,
यो यस्तो सङ्क्रमणकालीन अवस्था, जहिले पनि सङ्क्रमण, जहिले पनि विकास नहुने।
जहिले पनि चाहिँ के छ भने आन्दोलन, जहिले पनि संविधान चाहिँ 7वटा संविधान भइसक्यो हाम्रो देशमा।
हजुर।
4 साल 7 साल दुईटा, 15 सालको 3टा, 19 सालको 4वटा
अब एउटा प्रश्न तपाईँलाई, अस्ति भर्खर कुलमान घिसिङलाई हटायो सरकारले होइन, यो निर्णय तपाईँलाई चित्त बुझ्दछ कि चित्त बुझ्दैन?
हटायो। हो, चित्त बुझ्दो छैन। किनभनेदेखिलाई त्यहाँदेखि अब एक त सालो हितमान शाह के भनेर सालो भनेको छ, सालोलाई नै पहिला पनि केपी ओलीले सालोलाई नियुक्ति गर्ने, अनि त्यहाँबाट चाहिँ यत्रो 4 वर्षसम्म सालो बाहेक अरू चाहिँ छैनन् इलेक्ट्रिसिटीका चाहिँ इन्जिनियरहरू विज्ञहरू, त्यही सालोलाई ल्याएर यहाँ राख्नुपर्ने।
सालो। हजुर हजुर
केपी ओलीको पतन यहीँबाट सुरु हुन बेर लाग्दैन, पतन सुरु हुन बेर लाउँदैन।
हजुर। उसको पतन सुरु भयो।
त बोली कस्तो चाहिँ नि छ, बोल्यो कि पोल्यो, पोलिटिसियनमा त एकदम सफ्ट हुनुपर्छ।
बोलेको सफ्ट, त्याग हुनु पर्यो।
अब यहाँ त किन सानो देश छ, यिनीहरू चाहिँ सेक्रिफाइस गरेको 14 वर्षको जेल खाएको भनेर चाहिँ भन्ने त्यहाँ त्यसैलाई भजाउँदै प्रधानमन्त्री हुँदै गर्ने, अनि त्यहाँ आफ्नो मान्छेलाई ल्याएर चाहिँ ठेक्कापट्ट चाहिँ नि लाग्ने, आफ्नो मान्छेलाई चाहिँ राजदूत बनाउने, आफ्नो मान्छे समानुपातिकमा चाहिँ शेरबहादुरकी श्रीमती आउने हो।
ए
त्यहाँ त्यो महिलाहरू तल ग्रासरुटका चाहिँ के अरे भन्छ महिलाहरूलाई उठाउनलाई पो चाहिँ समानुपातिक व्यवस्था गरे हो। अब मधेसमा मधेसी पार्टीहरूमा झन् चाहिँ के छ भने साली अब आफ्नो
एमालेबाट रघुजी पन्त भयो, साली ससुरा
लभ गरेका चाहिँ अरू को छन् होइन, माया प्रेम गरेका को छन्, अनि आफ्नो चाहिँ सालो भतिजो अनि त्यस्ता त्यस्ताले ल्याएर चाहिँ यहाँ समानुपातिकमा राख्ने।
माया प्रेम गरेकाहरूलाई राखिदिने। हजुर।
यस्तो पनि हुन्छ प्रजातन्त्र। प्रजातन्त्रलाई धुतो माटो पारेका छन् यिनीहरूले, खत्तम पारिसक्यो।
प्रजातन्त्रको नाममा आफूलाई पोस्ने काम भइरहेछ।
नाम चाहिँ के अरे नाम चाहिँ के अरे प्रजातन्त्र, संवैधानिक संविधान, संविधान पनि के छ, संवैधानिक संविधान सभा भनेर चुनाव गराइयो। संविधान त चाहिँ तिनी
काँचो खोस्टो जस्तै भयो।
संविधानमा चाहिँ नि निष्पक्ष रूपमा चाहिँ नि यो बनाउने भनेर संविधानको सदस्यले आफ्नो स्वविवेकले चाहिँ भोटिङ गरेर चाहिँ बनाएको संविधान पनि होइन वास्तवमा।
हजुर।
त्यो त टाउकीहरूले चाहिँ बनाए, त्यो त
आफ्नो तौरले आफूलाई सजिलो पर्ने तरिकाले बनाए।
स्वार्थ कहाँ छ त्यस किसिमले। अब ठिक छ, अब त्यो मान्यता चाहिँ नि एउटा भ्यालिड मान्यता मान्य गराउनको लागि संविधान सभाले बनाएको संविधान अकाट्य छ, यो चाहिँ यसलाई मान्नुपर्छ। तर चाहिँ नि समानुपातिक चाहिँ नि मा पनि त्यही दुरुपयोग गरेका छन्। अनि त्यहाँबाट चाहिँ त्यो के भने अब त्यो समानुपातिकै कारणले गर्दा यहाँ कुनै पनि दलको चाहिँ बहुमत आउँदैन, आइरहेको छैन।
हजुर
बहुमत आएन भने एउटा ठुलो, एउटा मझौला, एउटा सानो दल त हुन्छन् नि।
हजुर।
कमसेकम चाहिँ नि के एउटा परम्परा संविधानै नभएको बेलायतमा अहिले कति राम्रो चाहिँ प्रजातन्त्र चलेको छ, शासन व्यवस्था चलेको छ।
सेरे प्रचण्ड र अब केपीबाट देश विकास सम्भव छैन।
त्यसमा चाहिँ नि त्यहाँ चाहिँ के छ भने जुन चाहिँ दलले बढी सङ्ख्या चाहिँ नि प्रतिनिधि सभामा जसले बढी सङ्ख्या चाहिँ जित्छ त्यसको चाहिँ नि नेतृत्वमा अरूले सहयोग गरेर सरकार बनाउने त्यस्तो परम्परा बसाल्न पर्छ पर्दैन?
पर्छ।
र त अहिले चाहिँ कहिले केपी ओलीको बरन्डामा गएर चाहिँ नि यसो यसो गरेर हात खडा गरेर कहिले चाहिँ उतातिर आएर चाहिँ गरेको छ, यता र उता बिगार्ने यो माओवादी पनि हो। माओवादीको पनि चाहिँ चरित्र चाहिँ नि खतम।
सफा छैन।
त्यत्रो चाहिँ के छ भने सेक्रिफाइस गरेर आएको, मान्छे मारेर आएको, आफू पनि ज्यान चाहिँ नि जोखिममा राखेर आएको चाहिँ नि के अरेदेखिलाई पार्टीले सत्ताकै लागि चाहिँ नि त्यो गर्ने त्यस्तो कायदा हो। यहाँ त कति चाहिँ नि मान्छे मरिरहेको छ। एउटा चाहिँ नि एउटा परम्परा हुन्छ, एउटा रीति हुन्छ, एउटा डिसिप्लिन हुन्छ, अनुशासन हुन्छ नि।
हुन्छ।
अनुशासनै छैन। अब थर्ड पार्टीले पनि कहीँ सरकार बनाउने
गजबको कुरा त यहाँनिर छ।
गजब कुरा। अनि कहिले थर्ड पार्टी गएर कहिले सेकेन्डवालामा गएर सरकार बनाउँछ, कहिले चाहिँ सेकेन्डलाई छोडिदिएर फेरि फर्स्टवालामा गएर सरकार बनाउँछ, त्यहाँदेखि फर्स्टलाई छोड्दा फेरि कहाँ जान्छ अनि भन्छ कि सरकार बनाउने ट्रिक मसँग छ, त्यहीँबाट बिग्रेको हो नि सर।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भने यही हो। हजुर।
त्यो प्रचण्डले त्यो भन्यो नि त होइन, ट्रिक चाहिँ यहाँ छ, त्यति सजिलो छैन, मैले जानेको छु ट्रिक।
32 सिटे कमाल।
ट्रिक त ट्रिक के भयो? ट्रिक त गयो, अन्त गयो।
अन्त गयो प्रधानमन्त्री पद खुसलियो।
अब राजावादीवाला राप्रपाहरू आएर चाहिँ आन्दोलन हुन थालिसक्यो।
भोलि अब आन्दोलन हुँदैछ।
त्यस कारणले चाहिँ नि के छ, तर चाहिँ नि यो चाहिँ के छ भने सरकारका यो चाहिँ नि के छ भने यिनी पार्टीहरूको चाहिँ नि नेताहरूको क्यारेक्टर ठिक भएन, यिनीहरूको डिसिप्लिन भएन, यिनीहरूको चाहिँ नि नैतिकता भएन, यिनीहरूको चाहिँ काम गराइ राम्रो भएन।
हजुर। तपाईँको नजरमा हाल चाहिँ अब राष्ट्रपतिलाई मत दिनुहुन्छ?
राष्ट्रपतिलाई मत दिन्छु, राष्ट्रपतीय शासन हुनुपर्छ, गणतन्त्र नै ठिक छ र चाहिँ यिनी नेता चाहिँ ठिक छैन।
अभिभावक चाहिँ राष्ट्रपति हुनु पर्यो, जनताद्वारा निर्वाचित शासन हुनु पर्यो।
राष्ट्रपति हुनु पर्यो, राष्ट्रपति पनि आफ्नो ल्यागतमा बस्नुपर्छ, नियममा बस्नुपर्छ होइन।
ल ल, thank you.
त्यस कारणले चाहिँ नि म।